यो पारिपट्टिको जडीबुटी प्रशोधन केन्द्र जडीबुटी रहेको छ भने यो मनोहरा खोला तपाईँ देख्न सक्छौँ। यो मनोहरा खोला हुँदै अगाडि रहेको यो सुकुम्बासी बस्ती, ल तपाईँ देख्न सक्छौँ। सुकुम्बासी बस्ती भत्काइसकेपछिको दृश्य हामी अवलोकन गर्न आएका छौँ। योभन्दा अगाडि भत्काउँदै गर्दाको भिडियो पनि लिएर आएको थिएँ। अहिले चाहिँ खुलेम खुला यसरी प्रवेश गरेर आउन सकिन्छ, हेर्न भिजिट गर्न सकिन्छ, अवलोकन गर्न सकिन्छ। त्यसैले यस्तो छ यो सुकुम्बासी बस्तीमा तपाईँ देख्न सक्छौँ यसरी घरहरू बनेको थिएछ, भग्नावशेष तपाईँ देख्न सक्छौँ। पारिपट्टितर्फको सुकुम्बासी पनि देख्न सक्छौँ, बाँस काठका धेरै घरहरू थिएछन् पारिपट्टि तपाईँ देख्न सक्छौँ। साधारण घरहरू थिए भने ब्लकका घरहरू थोरै थिए, काठ बाँसका घरहरू थुप्रै भत्किए पारिपट्टि। भनेपछि यो क्षेत्रमा चाहिँ पक्की घरहरू धेरै भएको पाइयो। ठुला ठुला घरहरू पनि भएका थिए, रहेका थिए। तपाईँ देख्न सक्छौँ पक्की घरहरूको भग्नावशेष तपाईँ देख्न सक्छौँ। ल हेर्नुहोस् त, कङ्क्रिटबाट बनाइएका, इँटाबाट बनाइएका, ल हेर्नुहोस् अहिले पनि भग्नावशेष तपाईँ देख्न सक्छौँ। जगहरू, यस्तो किसिमको जगहरू अहिले पनि देख्न सक्छौँ हामी। अगाडि बढ्दै जान्छौँ, अगाडि बढ्दै जान्छौँ, हेर्दै जान्छौँ। ल हेर्दै जाउँ। ल यतापट्टि रहेको छ मनोहरा खोला, तपाईँ देख्न सक्छौँ। पारिपट्टि काठमाडौँ, यता म रहेको भक्तपुर जिल्ला हो। भक्तपुर जिल्ला मध्ये ठिमी नगरपालिका हो, तपाईँ हामी देख्न सक्छौँ। मध्यपुर ठिमी नगरपालिका, पारिपट्टि काठमाडौँ महानगरपालिका तपाईँ हामी देख्न सक्छौँ। यसरी हामी वारिपारी मनोहरा खोलाले सिमाना छुट्याइदिएको छ भने तपाईँ हामी देख्न सक्छौँ घरका भग्नावशेष अझै देख्न सकिन्छ। यसरी तपाईँ हामी देख्न सक्छौँ। हामी अगाडि बढौँ, अगाडि बढौँ, अगाडि बढ्दै जाँदा यहाँको सुकुम्बासी बस्ती भत्काइसकेपछिको भग्नावशेष हामी हेर्न आइरहेको छौँ। ल कस्तो छ के छ तपाईँहरूलाई जिज्ञासा मेटियो नै होला, कस्तो घर बनेका थिए, कुन ठाउँमा हो भन्ने कुरो जिज्ञासा र कौतूहल त यो भिडियोले पक्कै पनि मेटायो होला। किनकि भग्नावशेषबाट थाहा हुन्छ कस्ता घर थिए, काठका थिए, बाँसका थिए वा पक्की घरहरू थिए भन्ने कुरा तपाईँ हामी देख्न सक्छौँ। धेरैजसो पक्की घरहरू रहेछन् र कतै कतै बाँस काठका घरहरू पनि देख्न पाइयो। तपाईँ हामी देख्न सक्छौँ काठ, बाँस र पक्की घरहरूले बनेका यो सुकुम्बासी बस्ती तपाईँ हामी देख्न सक्छौँ। ल हेर्नुहोस् त, सुकुम्बासी बस्ती विशाल रहेछ, विशाल क्षेत्र ओगटेको सुकुम्बासी बस्ती हामी यसरी भ्रमण गर्दैछौँ, अवलोकन गर्दैछौँ। ल हेर्नुहोस् है, यस्तो छ। यो स्थानमा रहेको सुकुम्बासी दाजुभाइहरूको आफ्ना सामानहरू लगिसकेका छन् र अथोरिटीबाट चाहिँ विभिन्न समयमा माइकिङ गरेर आफ्नो माल सामानहरू वृद्ध, सुत्केरी, अशक्त, बिरामी आफ्नो परिवारलाई लगिसक्नुपर्ने, सारिसक्नुपर्ने र घर टहरा भत्काइनुपर्ने भनेर चाहिँ सूचना र माइकिङ गरिएको थियो भने त्यस पछाडि उहाँले आफ्नो जति पनि सामानहरू लगेका, भत्काइसकेका र नभत्किएका घरहरू चाहिँ डोजरद्वारा चाहिँ अथोरिटीबाट, सरकारबाट चाहिँ, गभर्मेन्टबाट चाहिँ भत्काइएको यो सुकुम्बासी बस्ती हो। तपाईँ हामी देख्न सक्छौँ यसरी भत्काइएको छ, तपाईँ हामी देख्न सक्छौँ। अहिले यो सरकारी जग्गा भएको छ, तपाईँ हामी देख्न सक्छौँ। त्यसैले गर्दा यो सबैको सरकारको जग्गा, जनताको जग्गा, सरकारको जग्गा भएको हुनाले हामी तपाईँ हेर्नुहोस् त, खुलेम खोला डुल्न, घुम्न, भिजिट गर्न, अवलोकन गर्न सकिन्छ। ल यो व्यक्तिगत नभइकन यो जग्गा अहिले चाहिँ ल हेर्नुहोस् खुलाम खुला ओपेन छाडिएको छ। त्यसैले मैले यहाँ तपाईँहरूलाई देखाउँदै गर्दा यहाँ सम्पूर्ण दृश्य अवलोकन गराउने मौका पाएँ। हेर्नुहोस् त, यहाँ घुम्न डुल्न छुट दिएको छ, हेर्न अवलोकन गर्न र धेरैजसो मानिसहरू पनि घुम्न हेर्न आएका छन् र विभिन्न सामानहरू कलेक्सनको लागि पनि दाजुभाइ दिदीबहिनीहरू आएको देख्न सकिन्छ। ल तपाईँ हामी देख्न सक्छौँ। ल हेर्नुहोस्, यस्तो किसिमको दृश्य हामी देख्न सक्छौँ है त। ल जताततै ल हेर्नुहोस् त भग्नावशेष। ल हेर्नुहोस्, यसरी तपाईँ हामी देख्न सक्छौँ बाँस काठका सामग्रीहरू देख्न सक्छौँ, घर टहराहरू र यसरी यो भग्नावशेष, पक्की घरको भग्नावशेष डोजर लगाइएको दृश्य पनि हामी देख्न सक्छौँ। डोजर लगाइसकेपछि हेर्नुहोस् त, यो मरुभूमि जस्तै उजाड देखिरहेको छ। ल तपाईँ हामी देख्न सक्छौँ यसरी। ल यसरी हामी वरिपरिको अवलोकन गर्न सक्छौँ। ल यस्ता यस्ता घरहरू थिएछन्। ल हामी हेर्दै अगाडि बढौँ है। यो आँखाले नदेखिन्जेलसम्म ल हेर्नुहोस् त, लामो न लामो ठाउँ छ। ल यसरी जान सकिन्छ। ए बहिनी, ए अनि घर थियो तपाईँको यहाँ? यहीँ थियो घर? ए सामानहरू हेर्नु आउनुभएको?
आएको खै छैन दाइ।
ए केही छ कि सामान भनेर हेर्नु आउनुभयो?
मदिसेले लगिसक्यो।
ए हजुर हजुर। अनि नाम लेखाउनु भयो?
नाम खै अस्ति लेखाएको छ भन्थे।
ए अब वास्तविक सुकुम्बासीलाई त दिने अरे नि त, कतै बन्दोबस्त गर्ने अरे भन्ने सुनिन्छ। हो हजुर, हो।
खै म गएको छैन, म मेरो साथीहरू कहाँ कहाँ पुगे, म एक्लै कहाँ हिँड्न सक्।
ए जानु पर्यो नि, नाम लेखाउनु पर्यो,
नाम लेखा
व्यवस्थापन गर्ने भनेको छ।
खै के खुङ्गा डर, यत्रो यत्रो घर त भत्काइदियो, के व्यवस्था गर्छ र?
अनि सुकुम्बासीहरूलाई त दिन्छ नि त,
खै
अब घर जग्गा नहुनेलाई दिने भनेको छ।
मेरो त साथीहरू नि कहाँ कहाँ पुगे, म एक्लै।
ए ल जानुहोस् जानुहोस्, नाम टिपाउनुहोस् है। हजुर है दिदी नमस्कार है। हजुर ल यस्तो छ। ल तपाईँ हामी देख्न सक्छौँ उहाँहरूले आफ्नो सामानहरू अझै पनि केही छ कि भनेर। अब त्यस्तो बहुमूल्य सामान त होइन, अब सामान्य सामानहरू रहेको कचे खुचेकोहरू हेर्न आउनु भएको छ। ल तपाईँ हामी देख्न सक्छौँ। ल के खोज्नु भएको नानी हो? के खोज्नु भएको? प्लास्टिकहरू फोहोर मैला हो? ए ल प्लास्टिक फोहोर मैला टिप्न आउनु भएको, ठिकै छ। फोहोर मैला सफा गर्नु पर्यो होइन? ल सबैलाई जनताहरूलाई खुलेम खुला छोडिएको छ। उहाँहरू सामानहरू बटुल्ने, खोज्ने, हेर्ने, फोहोर मैला टिप्ने, सामग्रीहरू खोज्ने थुप्रै दाजुभाइ दिदीबहिनीहरू आउनु भएको रहेछ। ल तपाईँ हामी देख्न सक्छौँ। ल यस्तो किसिमको छ भग्नावशेष। यो मनोहरा खोला सुकुम्बासी बस्तीको भग्नावशेष हो, तपाईँ हामी देख्न सक्छौँ। ल पारीतर्फ एयरपोर्ट छ, काठमाडौँतर्फको बजार बस्ती, र यता रहेको यो भक्तपुर जिल्लाको मध्यपुर ठिमी लोकन्थलीतर्फको बजार बस्ती हो भन्न चाहन्छु। र ठ्याक्कै अगाडि लोकन्थली रहेको छ, भक्तपुर जिल्ला लोकन्थली बजार बस्ती मध्यपुर ठिमी नगरपालिका अन्तर्गत पर्दछ भने। ल यहाँ रहेको सुकुम्बासी दाजुभाइ दिदीबहिनीहरूलाई होल्डिङ सेन्टरमा लगिएको छ, नाम लेखाइएको छ, सरकारले व्यवस्थापन गर्ने भनिएको छ, न्याय दिने भनिएको छ भने यो स्थान चाहिँ अहिले यसरी खाली गरिएको छ। ल हेर्नुहोस्, अथोरिटीले खाली गरिएको दृश्य तपाईँ देख्न सक्छ। वरिपरिको दृश्य यस्तो किसिमको छ। ल हेर्नुहोस् त, यो विशाल क्षेत्र ओगटेको यो मनोहरा खोलाको सुकुम्बासी बस्ती तपाईँ देख्न सक्छौँ। तपाईँहरूलाई बिस्तारै मैले चारैतिर चारै दिशा घुमाएर देखाउँदैछु। काठमाडौँतर्फको दृश्य यस्तो किसिमको देख्न सकिन्छ। मनोहरा खोला किनारको सुकुम्बासी बस्तीको अवलोकन यसरी गर्न सकिन्छ। यो सबैभन्दा बिचमा मनोहरा खोला सुकुम्बासी बस्तीको बीच भागमा रहेको भग्नावशेष, यहाँ रहेको घरहरू भत्काइसकेपछि डोजर लगाइसकेपछिको भग्नावशेष यस्तो किसिमको छ। ल हेर्नुहोस्, अब घरहरू साधारण घरहरू देखिन्छन्, पक्की घरहरू, पिलर सिस्टमको घरहरू पनि थिए भन्ने बुझिन्छ। यसरी तपाईँ हामी देख्न सक्छौँ। पिलरहरू डोजर लाउँदा पनि अहिले पनि देख्न सकिन्छ यस्तो किसिमको। तपाईँ हामी देख्न सक्छौँ डन्डीका घरहरू पनि थिएछन् र साधारण घरहरू, इँटाका घरहरू पनि रहेछन् र पिलर बेगरका घरहरू पनि रहेछन् र बाँस काठका सामान्य घरहरू पनि रहेछन्। त्यसैले कस्तो घर थियो भन्ने कुरो हो।
कति घर थियो भन्ने कुरो यहाँ धेरै घर थिए भन्ने बुझिन्छ। अब यो ठाउँमा धेरै डोजरहरू चलेका थिए, घरहरू पनि धेरै थिए भन्ने कुरा चाहिँ अनुमान गर्न सकिन्छ। यहाँ वरिपरिको बाँस काठका घरहरू, टिन टहराका घरहरू र पक्की घरहरू पनि थिए भनेर यसरी भन्न सकिन्छ। ल, यस्तो किसिमको मनोहरा खोला सुकुम्बासी बस्ती अवलोकन गरियो, भिजिट गरियो है साथीहरू। मध्यपुर ठिमी नगरपालिका क्षेत्रको बजार बस्ती यसरी देख्न सकिन्छ, लोकन्थली बजार बस्ती यसरी देख्न सकिन्छ भने पारी रहेको धेरै तल दक्षिण पूर्वतर्फ रहेको जडीबुटीदेखि लोकन्थली जाने हाइवे, अर्नीको राजमार्ग, मनोहरा खोला पुल देखिन्छ। पुल चाहिँ जापानले सहयोग गरेर जापान नेपाल मैत्रीपूर्ण जापान सरकारले बनाइदिएको पुल अगाडि रहेको छ। र यो चाहिँ मनोहरा खोला, मनोहरा खोलासँगै किनारमा रहेको सुकुम्बासी बस्ती। ल, तपाईँ हामी देख्न सक्छौँ सुकुम्बासी बस्तीको अवलोकन गर्न, भ्रमण गर्न आएँ र यहाँलाई जिज्ञासा र कौतूहलता मेटाउने प्रयास गर्दै वरिपरिको दृश्य देखाउँदै म बिदा हुन चाहन्छु। हस्त, बाई बाई, नमस्कार।